भूतपूर्व गोर्खाहरूका माग सम्बोधनका लागि बेलायत र नेपाल सरकार तथा गोर्खा प्रतिनिधिबीच 7 चरणमा त्रिपक्षीय वार्ता भए पनि अझै निष्कर्ष निस्किन सकेको छैन। वार्ता चलिरहँदा बेलायत र नेपाल दुवैतिर सरकार परिवर्तन समेत भइसकेका छन्। बेलायतमा आम निर्वाचन जितेर लेबर नेता केयर स्टार्मरको नेतृत्वमा सरकार गठन भइसकेको छ भने नेपालमा प्रचण्ड क्याबिनेट ढलेर केपी ओलीले सरकारको नेतृत्व लिएका छन्। दुवै मुलुकमा राजनीतिक परिवर्तनपछि अब त्रिपक्षीय वार्ता कसरी अगाडि बढ्ला भन्ने अन्यल आम गोर्खाहरूमा व्याप्त छ। यसले गोर्खा सङ्गठनहरूबीच ध्रुवीकरण समेत बढाएको छ। गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले वार्ता मार्च 27मै बिना निचोड सकिसकेको निष्कर्ष निकाल्दै आन्दोलनको चेतावनीसहित दुवै देशका सरकार प्रमुखलाई ज्ञापन पत्र दिइसकेको छ। तर गेसो, बीजीडब्ल्यूएस एवं दुईजना अनसनकर्ताहरूले भने नेपाल र बेलायत सरकारका तर्फबाट वार्ता निरन्तर अगाडि बढ्छ भन्ने आश्वासन दिएकाले वार्ताबाटै समाधान खोजिनु पर्नेमा जोड दिएका छन्। ती सङ्गठनले फेरि आन्दोलन वा आम हडताल गरे पनि समाधानका लागि अन्त्यमा वार्तामै फर्किनु पर्ने भएकाले अहिले माहौल नबिगार्न सत्याग्रह समितिलाई चेतावनी समेत दिएका छन्। गेसो सभापति कृष्णकुमार राई, उपसभापति धर्मबहादुर तामाङ र महासचिव नरहाङ राई, बीजीडब्ल्यूएस अध्यक्ष मेजर रिटायर्ड टिकेन्द्र दल देवान एवं अनसनकर्ता द्वय पुष्पा राणा घले र धन गुरुङले नेपाली लिङ्कको राउन्ड टेबल संवादमा G10 मतभेद, गोर्खाका ग्रिभेन्सेसमा बेलायतको 35 बुँदे जवाफ र नेपालका तर्फबाट प्रत्युत्तर, भावी रणनीति, वार्ताको सम्भावना आदि मुद्दामा थुप्रै विषय उजागर गरेका छन्।
म नेपाली हुँ, म गर्व गर्छु भन्न नपाउने मैले हो कि ल भन्नुहोस् त? ट्राइपार्टी एग्रिमेन्टमा जसले सिग्नेचर गरेको थियो त्यो मेरो पुर्खा हो, मैले भन्न नपाउने? कहाँ लेखेको छ मैले मेरो पुर्खाको चाहिँ मैले गर्व गर्न नपाउने भन्ने कुरा?
होइन, निष्कर्षमा उहाँहरू पुग्नुभयो होला, तर फेरि त्यो आन्दोलन गरेपछि आउने त वार्तामै हो नि त।
घरिघरि वार्ता कमिटी गठन हुने कुरो त आउँदैन। साथीहरूले जे कुरो गर्दैछ त्यो त सरक्क त घरभित्र सल्लाह गरे जस्तो कुरो त होइन। यो त सरकारले विघटन भएको र सरकारले उ गरेको कुरो, यो त सरकारले निर्माण गरेको समिति हो।
यत्रो 2 वर्षसम्म चाहिँ नआत्तिने होइन, अब 35वटा बुँदा आएर टुङ्गिने बेलामा आत्तिएर यो ठिक छैन, अब फेरि अनसन बस्छु इत्यादि भन्ने त कुरा अब तपाईँले बुझ्नुभयो कि मैले त बुझिनँ।
बेलायत सरकारले र G10ले वार्ता टुङ्ग्यो भनेर हामीले कहीँ कतै बोलेको छैनौँ, कहीँ कतै लेखेर दिएको छैनौँ।
जे गरे पनि, जे निर्णय गरे पनि भूपूजन्य संस्थाहरूको बिचमा अथवा G10को बिचमा र नेपाली राजदूतसँग छलफल गरेर एउटा निर्णय निकाल्नुपर्ने थियो र यस्तो खालको अभिव्यक्तिहरूले यसले अन्यल उत्पन्न गर्दैछ।
धन्यवाद यहाँलाई। वास्तवमा यो धेरै लामो समय पछाडिको गोर्खाहरूको आन्दोलनले प्राप्त गरेको एउटा ऐतिहासिक अवसर हो। यसमा यो वार्ता गर्ने एउटा सिर्जना वातावरण सुरु भइसकेपछि त्यसलाई ठोस निर्णायक बनाउन अथवा वार्तालाई सहज रूपमा अगाडि बढाउन कसरी गर्ने भन्ने एउटा सोच भएको हुनाले पूर्व महामहिम राजदूत लोकदर्शन रेग्मीज्यूले उहाँको कल्पनामा के सोच्नुभयो भन्दाखेरि चाहिँ यहाँ एउटा समिति गठन गरिदियो भने निश्चयमा पनि ती समितिभित्र आवश्यक विषयवस्तुमा कुराकानी हुन्छ र त्यो कुराकानी भइसकेपछि सामूहिक रूपमा गर्नेछ र सामूहिक निर्णयको साथमा वार्ताको टेबलमा जानेछ भन्ने लागेर उहाँले भूपूजन्य संस्था अहिले बेलायतमा 5वटा छ, पाँचवटा भूपसैनिक भूपूजन्य संस्थाको अध्यक्षहरू जस्तै बीजीडब्ल्यूएसका मेजर टिकेन्द्र दल देवान, बीजीडब्ल्यू गेसोका सभापति कृष्णकुमार राई अनि जीपीआइजीका संयोजक मेजर उदय गुरुङ अनि सत्याग्रहको के अरे कोअर्डिनेटर संयोजक कृष्णबहादुर राई र नेसाको संयोजक बेलायत हेर्ने संयोजक केशबहादुर गुरुङ, यी 5जना अध्यक्षहरूको एउटा समिति निर्देशक समिति भनेर गठन गरिदिनु भयो। जुन कुरा यहाँ आधिकारिक रूपमा निर्णय भएको कुराहरू छन्, म अलिकति अहिले पढेर पनि सुनाउँछु र हजुरहरूलाई पनि म दिन्छु। र यो निर्णय के अरे यो निर्देशक समिति गठन भइसकेपछि अब क्रमिक रूपमा यसले काम गर्दै अगाडि बढ्दै गरेको बेला जति बेला एउटा आन्दोलनको वातावरण चाहिँ एउटा चरम उमा जाँदै थियो, त्यहाँ जाँदै गर्दाखेरि चाहिँ हाम्रो अब मित्रहरू जो सत्याग्रहका साथीहरूलाई के लाग्यो भन्दाखेरि चाहिँ निर्देशक समितिमा अगाडि बढ्दै गर्दाखेरि अलिकति विचार सोच सङ्कीर्ण र सङ्कुचित भइसकेपछि आफैले आफैलाई शङ्का गरेर होला त्यो के अरे ऊ के अरे बाघले खाओस् कि नखाओस्, मनको बाघले खाएर होला जस्तो लाग्छ। र त्यो अर्थमा उहाँहरूले के सम्झ्यो भन्दाखेरि चाहिँ यो निर्देशक समितिमा हाम्रो पहुँच नपुगेको हो कि भन्ने लाग्यो। त्यो भइसकेपछि 8 सेप्टेम्बर 2021 23को दिन, सरी 21को दिन राजदूतावास लन्डनमा राजदूत लोकदर्शन रेग्मीज्यूले चाहिँ बेलायतको रक्षा मन्त्री बेन वालेस र भेटरन मिनिस्टर आउनुभएको थियो। त्यति बेला हामी जम्मैलाई डाक्नुभयो, 3जना हङ्गर स्ट्राइक र हामीहरू गयौँ। गइसकेपछि त्यहाँ के अरे 9जना मानिसहरू हामी भेला भएको थियौँ, के अरे ऊ गोर्खाहरू। त्यहाँनिर एउटा के भयो भन्दाखेरि चाहिँ कृष्णबहादुर राईजीले वरिपरि यसो हेर्दाखेरि उहाँलाई के सकस अथवा के अप्ठ्यारो भइरहेको थियो भन्दाखेरि चाहिँ म कतै के अरे एउटा निर्णयहरू गर्नु पर्दाखेरि पछि पर्छु कि भन्ने मान्यतामा उहाँ हुनुहुन्थ्यो जस्तो लाग्छ सत्याग्रहलाई। अनि त्यो भइसकेपछि त्यहाँ उपस्थित मान्छेलाई उहाँले आफ्नै कपोल कल्पित जब निर्देशक समितिमा छलफल र निर्णय हुनुपर्नेमा कुनै नभइकन आफ्नो ढङ्गले स्वघोषित अथवा स्वघोषणा उहाँको आफैले घोषणा के गर्नुभयो भन्दाखेरि चाहिँ यो भेला भएको समिति चाहिँ आजदेखि G10 भनेर चाहिँ त्यसरी गर्नुभयो, जहाँ सल्लाह पनि छैन, कुनै निर्णय छैन, केही पनि छैन, कसैलाई थाहा छैन। तर अब त्यहाँ चाहिँ के भयो भन्दाखेरि अब 5जना अध्यक्षहरू, 3जना के अरे अनसनकर्ता लगायत साथीहरूको चाहिँ एउटा G10 भन्ने गठन भयो, अथवा त्यो चाहिँ लिखित रूपमा गठन भएको छैन, यो एउटा कस्तो हो भन्दाखेरि चाहिँ मौखिक रूपमा गठन भयो भनौँ न। त्यसलाई जबरजस्त ढङ्गले चाहिँ G10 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 भनेर लगियो, तर यो निर्णय भएको कुरा होइन, यो चाहिँ उहाँहरूको जबरजस्त लादिएको कुरा थियो। त्यसो भएको हुनाले अब त्यो G10 भइसकेपछि ल ठिक छ, किनभनेदेखि त्यहाँनिर हामी बसेर कुरा कामहरू गर्नु पर्दाखेरि सामूहिक रूपमा गरिन्छ, सरसल्लाह गरेर त्यसरी जाने भन्ने हाम्रो त एउटा विचार भयो। त्यसलाई कुनै के अरे उ गर्ने भन्नाले त्यसमा विमति गर्ने कुरोहरू पनि भएन भन्यौँ, तर अब नभइसकेपछि कति उ गर्ने भन्ने खालको कुरोमा हामी सहज रूपमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि उहाँहरूले चाहिँ अब हेर्नुहोस्, यहाँ कोही पनि यहाँ के अरे के G10का भित्र रहेका मध्येमा सत्याग्रहका साथीहरूसँग खुसी छैनन्, किनभने उहाँहरूले आफ्नो ढङ्गले सबै कुरो लान चाहनुभयो। G10मा अब 18-19 महिनासम्म वार्ता बैठक केही पनि नगर्ने, अनि कहाँ के भइरहेको छ आदान प्रदान केही थाहा नहुने, वार्ता भन्ने जाने, यो भइसकेपछि अब अहिले आएर उहाँहरू चाहिँ विभिन्न एङ्गलबाट चाहिँ अब हुने नहुने कुराहरू गरेर अगाडि बढिरहेको छ। तर खास कुरो के हो भन्दाखेरि चाहिँ यहाँनिर निर्देशक कमिटी चाहिँ आधिकारिक हो। त्यसमा अब यहाँ म अहिले यो तपाईँलाई अलिकति पढेर सुनाउँछु। त्यसमा के अरे हामी 5जना अध्यक्षहरू छौँ, अनि के अरे पछि थपिएकोमा अब अनसनकर्ताहरू छन्, तर यहाँनिर माथि उल्लेख भएको चाहिँ अध्यक्षहरूको विशेष गरेर ऊ भएको छ। त्यस कारणले गर्दाखेरि आधिकारिक समिति यो हो, यो समितिले काम गर्नुपर्छ र अहिले यिनै कुरोहरूबाट आधिकारिक कुराहरू गर्दाखेरि र के अरे एउटा सामूहिकतालाई अगाडि बढाउँ भन्ने खालको कुरोमा चाहिँ उहाँहरूको ठुलो एउटा सङ्कट आयो, जसले गर्दाखेरि उहाँहरूको कुराहरूले गराइले अब अस्तिको कार्यक्रम हेर्नुभयो होला, विभिन्न खालको छ, अब अरूले बोल्नेछन्, तर मैले यो साइटमा बोल्नु परेको हुनाले चाहिँ मैले यहाँहरूसँग म के अनुमति चाहन्छु भने 2 मिनटमा यो सक्छु। आज मिति 8 सेप्टेम्बर 2021 मा नेपाली राजदूतावास लन्डनमा बसेको बैठकमा न्याय बमोजिम निर्णय गरियो। न्याय बमोजिम निर्णय गरियो। 1. भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूको पेन्सन क्षतिपूर्ति लगायतका विषयमा संयुक्त अधिराज्य सरकार, नेपाल सरकार र भूपू गोर्खाहरूबीच अगाडि आगामी डिसेम्बर 2021 देखि सुरु हुने वार्तालाई सफल बनाउन एकताबद्ध भई आवश्यक कागजपत्र र प्रमाणहरू सङ्कलन गरी सहजीकरण गर्न।
तथा आवश्यक मार्गदर्शन गर्न र समग्र वार्तालाई निष्कर्षमा पुर्याउन बेलायतका लागि महामहिम नेपाली राजदूत, राजदूतावासका उपनयक प्रमुख, सैनिक सहचारी, गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राई, गेसोका सभापति कृष्णकुमार राई, बीजीडब्लुएसका अध्यक्ष टिकेन्द्र दल देवान, बीजी नेसाका युकेका सभापति केशबहादुर गुरुङ एवं गोर्खा पेन्सन इन्जस्टिस ग्रुपका संयोजक श्री उदयबहादुर गुरुङ रहने गरी एक निर्देशक समिति गठन गरियो, जुन अघि मैले भने। अब त्यो निर्देशक समिति गठन भइसकेपछि कागजपत्र व्यवस्थित गर्नको लागि मेजर 2 मा श्री जुतबहादुर गुरुङले यो समितिको सचिवालयको कार्यहरू गर्नेछ भनेको अब उहाँले चाहिँ त्यहाँ भएको मिटिङको अरू चाहिँ टिप्पणी गर्ने अनि रजिस्टरहरू गर्ने अथवा अभिलेख राख्ने काम उहाँको हो। समग्र के अरे निर्देशक कमिटीको काम भनेको हामीले डकुमेन्टेसनहरू सबै भेला गरेर हाम्रो सुझाव र सहमतिका कुराहरू चाहिँ राजदूतावासलाई बुझाउने, राजदूतलाई बुझाउने हो। अब 3 मा सन् 2018 मार्चमा बुझाएको संयुक्त प्राविधिक समितिको प्रतिवेदनलाई आधार गरेर दुई सरकारबीच एक वार्ता समितिको गठन गरी वार्ताको माध्यमबाट समस्याहरू समाधान गर्न माग गर्दै 7 देखि 19 अगस्त 2021 सम्म 13 दिनको आमरण अनसनमा बस्नुभएका श्री ज्ञानराज राई, श्रीमती पुष्पा राणा घले एवं श्री धनबहादुर गुरुङलाई उहाँहरूले गर्नुभएको महत्त्वपूर्ण योगदानका लागि सम्मान व्यक्त गर्ने भनेर उहाँको अध्यक्षतामा यी तीनवटा कुराहरू चाहिँ निर्णय भए। तल अब लोकदर्शन रेग्मी, रोशन खनाल, कर्नल रत्नबहादुर गोदार, प्रमुख संयोजक कृष्णबहादुर राई, कृष्णकुमार राई, टेकेन्द्र दल देवान, केशबहादुर गुरुङ, उदयबहादुर गुरुङ, जुत गुरुङ अनि के अरे धनबहादुर गुरुङ, पुष्पा राणा घले अनि यहाँ के अरे ज्ञानराज राई छ, उहाँ अनुपस्थित थियो कि हो। गर्दाखेरि यी कुराहरू यसरी गठन भएका कुराहरू हुन्। त्यसले गर्दा यो अन्तर्गत अहिले चल्नुपर्नेमा उहाँहरू चाहिँ भड्किएर बहकाउमा कहाँ पुगिसक्नु भएको छ यो विषयमा अब उहाँहरूले बोल्नुहुन्छ। जुन विषय पाएको मैले यहाँसम्म हजुरहरूलाई जानकारी गराएँ। सरकारको के अरे ऊ प्रतिनिधिले यो गराइसकेपछि जबसम्म सरकारले नै फेरि यो कुरोलाई चाहिँ पुनर्लोकन अथवा नवीकरण गर्नुपर्छ नभन्जेलसम्म यो त कन्टिन्यू जान्छ नि त। किनभने यहाँ घरिघरि वार्ता कमिटी गठन हुने कुरो त आउँदैन। साथीहरूले जे कुरो गर्दैछ त्यो त सरक्क त घरभित्र सल्लाह गरे जस्तो कुरो त होइन। यो त सरकारले विघटन भएको र सरकारले उ गरेको कुरो, यो त सरकारले निर्माण गरेको समिति हो। त्यसले गर्दा कसैले चाहँदैमा यो हुँदैन। त्यसले गर्दा यसले निरन्तरता पाउँछ र निरन्तर रूपमा अगाडि बढ्छ। अब यो बढ्न सक्दैन, जो बढ्न सक्दैन, जो सहमतिमा आउँदैन उहाँहरूको आफ्नो कुरा हो।
जुन अहिले नेपाल सरकार, बेलायत सरकार र गोर्खाहरूको प्रतिनिधिको बिचमा वार्ताहरू भइराखेको छ र सत्याग्रहले वार्ताको औचित्य सकियो, अब हामी आन्दोलनमा जान्छौँ भन्नुभएको रहेछ उहाँहरूले। त्यो उहाँहरूको कुरा हो। तर गोर्खा भूतपूर्व सैनिक सङ्घ र म लगायत, किनभने म चाहिँ वार्ता प्रतिनिधि हो, सरकारबाट चाहिँ प्रतिनिधित्व गर्छु। त्यस कारणले गर्दा हामीले अहिले जुन पाएको अवसर हो, वार्ताबाट हामी कहिले पनि भाग्दैनौँ र नेपाल सरकारको धारणा पनि वार्ताको विकल्प छैन भन्नुभएको छ र उहाँहरूको के कुरा हो त्यो, तर हामी चाहिँ वार्ताबाट अलग हुँदैनौँ, वार्तालाई निरन्तरता दिन्छौँ। अनि वार्ताभन्दा अरू विकल्पै छैन। आन्दोलनमा गएर नि वार्तामै हो नि त आउने त। आन्दोलनबाट त्यत्तिकै त्यो तपाईँको चाहिँ उहाँहरूको त्यो त्यतिकै त्यो समाधान त हुँदैन नि, त्यहाँनिर वार्ता नै हो नि त। भनेपछि जुन अहिले हामीले आन्दोलनबाट नै वार्ताको अवसर पाएको छौँ, नेपाल सरकार, बेलायत सरकार अनि गोर्खाको प्रतिनिधिहरू त्यहाँ बस्ने एउटा अवसर पाएको छौँ। हाम्रो जति पनि ग्रिभेन्सहरू, हाम्रो मागहरू राख्ने मौका पाएका छौँ त्यहाँ। अनि यसलाई हामी छोडेर अर्को बाटोमा फेरि गएर फेरि वार्तामा आउने भन्ने त त्यो त यो त औचित्यहीन कुरा हो नि त। होइन, यो तपाईँको बेलायतमा नयाँ सरकार गठन भएको छ र त्यो पार्टी अलग कुरा हो होइन, सरकार त बेलायत सरकार हो नि त। नेपालमा पनि अब पार्टी अलग होला, व्यक्ति अलग होला, नेपाल सरकार हो नि त। त्यस कारणले जुन हाम्रो अडान छ, जुन नेपाल सरकारले लिइराखेको अडान छ, त्यसमा हामीलाई फरक पर्छ भन्ने लाग्दैन।
त्यस कारणले गर्दा जुन सरकारले वार्ताको विकल्प छैन, समस्या समाधान भनेको वार्ता नै हो भन्नुभएको छ, त्यो त एउटा गाइडलाइन जुन पहिलाको सरकारले गरिराखेको छ, फेरि आएको अरू सरकारले त्यसको चेन्ज त हुँदैन भन्ने हामीलाई लाग्छ। र हामी चाहिँ त्यसमा विश्वास गर्छौँ कि नेपाल सरकारले पनि वार्ताबाटै समस्या समाधान गर्ने हो, बेलायत सरकारले वार्ताबाटै हो। होइन, त्यो अब तपाईँको वार्ता भन्ने कुरो तपाईँको एउटा सम्झौता हो। त्यस कारणले हाम्रा कुराहरू, हाम्रो ग्रिभेन्सहरू त्यहाँ राख्छौँ, उहाँहरूले त्यसको उहाँहरूको कुराहरू राख्नुहुन्छ। त्यसैमा तपाईँको सहमत त्यही दिन नभए पनि फेरि वार्ता त निरन्तरता छ नि त, वार्ता त निरन्तरता भइराखेको छ नि त। त्यस कारणले गर्दा उहाँहरूको असहमति, त्यसलाई हामी पनि असहमति जनाउँछौँ नि त। त्यसमा हामी चाहिँ सहमति जनाउने त वार्ता त सकियो नि त। जबसम्म उहाँहरू हामी हाम्रो असहमति जनाउँछौँ अनि वार्ता निरन्तरता हुन्छ र सरकार, नेपाल सरकार बेलायत सरकारसँगको वार्ता हो, हामी त्यसमा प्रतिनिधि बस्न पाएका छौँ, सुन्न पाएका छौँ, त्यहाँ हाम्रो कुरा राख्न पाएका छौँ। त्यस कारणले गर्दा जबसम्म हाम्रो मागहरू पुरा हुँदैन तबसम्म हामी त असहमति जनाउँछौँ नि त। त्यसपछि त वार्ता त निरन्तर भइराखेकै छ नि त। होइन, निष्कर्षमा उहाँहरू पुग्नुभयो होला, तर फेरि त्यो आन्दोलन गरेपछि आउने त वार्तामै हो नि त। हामीले त वार्ताको अवसर पाइराखेको छौँ नि त।
मुख्य कुरो 35 बुँदा भन्नाले बुझ्नु जरुरी के छ भने डे वानदेखि नै हाम्रो ग्रुपबाट माग के थियो भने लिखित रूपमै चाहिँ आउनुपर्छ एमओडी। बात वार्ता भनेर तपाईँहरूले हेर्नुहोस् कति मिटिङ भइसक्यो, टुङ्गो त पक्का पुगेन नि, तर हामीलाई भाग्यवश यो चाहिँ 25 जुनतिर आयो होइन। त्यसले गर्दा यसमा एकदम राम्रो कुरो के छ भने एभिडेन्स सहित भयो नि त। अनि मुख्य कुरो बुझ्नु के छ भने एमओडीले लेखेको होइन नि, जति पनि हाम्रो गुनासोहरू छ त्यसलाई अब कन्डेन्स गरेर लाँदाखेरि चाहिँ 35वटा पुग्दो रहेछ होइन। त्यो 35वटा चाहिँ हामीले राखेको कुरोहरू त्यसलाई चाहिँ हामीले राखेको कुरो 35वटालाई मिनिस्ट्री अफ डिफेन्सले जवाब दिएको, बुझ्नुभयो। अब यसलाई जवाब दिएन भने एमओडीले जे लेख्यो त्यो हामीले मानेको बुझिन्छ। पहिला टेक्निकल कमिटी रिपोर्ट पनि त्यसरी बिग्रेको हो। त्यसले गर्दा यसलाई जवाब दिनु एकदमै आवश्यकता छ भन्ने अडान हाम्रो, जसमा चाहिँ एम्बेसेडरको पनि सहमति छ र अब उहाँहरूले पनि एकदम यो सही कुरो हो, लिखित रूपमा आएकोलाई लिखितमै जवाब दिनुपर्छ भन्ने कुरो आयो। हेर्नुहोस्, अब त्यसको बादमा हामीले के एक्सपेक्ट गरेको छ भने यो 35वटाको अब हामीले रिप्लाई दिएपछि या नेपाल सरकारले हाम्रो बिहाफमा हाम्रोबाट इन्फर्मेसन ग्यादर गरेर रिप्लाई दिएपछि एमओडीको जवाब आउँछ नि त फाइनल। त्यो गर्दा फाइनल गऱ्यो भने त फिनालिटीमा कन्क्लुजन एजमा आयो नि त होइन। त्यो पुग्नु कति सजिलो थियो। 4 मिटिङमा त यो सिद्धिनु पर्ने कुरो, 2 वर्ष नलाग्नु पर्ने कुरो त के कारणले साथीहरूले जसले यो जिम्मेवारी लिएको थियो यसलाई अडान दिएन, त्यो म बुझ्नु सक्दिनँ। अहिले पनि उहाँहरूलाई फेरि यसमा अप्ठ्यारो परेर यो 35 बुँदा ठिक छैन नै भनेको थियो। खासमा यो तपाईँको आएको अप्रिलमा जवाब दिने भनेर डाइरेक्सन पनि आएको थियो एम्बेसडरको, जुट साहबलाई नै। अब उहाँले लिखित अब सेक्रेटरी भएकोले गर्दा सबैबाट इन्फर्मेसन कलेक्ट गरेर यसको जवाब चाहिँ तयारी गर्नु विदिन 4 विक्स भन्नाले अप्रिलमा सिद्धिन्थ्यो। अप्रिलबाट त्यो मे भित्रमा डिफेन्समा पुग्दै थियो एमओडीमा। ढिलो भनेको पनि जुनमा त जवाब आउने थियो नि, तर कन्क्लुजनमा हामी आउने थियौँ क्या। तर ढिलाइ हाम्रोबाट भयो, त्यो केही छैन, आफ्नो जग्गामा छ। तर तपाईँहरूले पनि बुझ्नुहुन्छ यसको इम्पोर्टेन्स किन छ भने चाहिँ यसै कारणले छ, किनभने लिखित रूपमा एभिडेन्स छ। अब जस्तो मिटिङ भन्छ, मिटिङ 1.5 घन्टाको राखिदिन्छ, यत्रो भास्ट सब्जेक्ट 1.5 घन्टामा के मिटिङ हुन्छ? अनि मिनट्स तपाईँले पढ्नु भने 2-3 महिनापछि आउँछ मिनट्स। मिनट्समा जति कुरा अडान राखेको एमओडीको लागि चाहिँ उनीहरूले रेकर्ड गर्छ, हामीले दिएको जवाबलाई फ्यातुलो प्रकारले लेखिदिएको हुन्छ। यिनीहरू यति बाटो छन्। तर यो जुन चाहिँ अहिले आएको 35 त कडाकडी जवाब र कडाकडी लिखित रूपमा छ नि त। अब यसले चाहिँ के गर्छ भने नेपाल गभर्मेन्टको पोजिसन बुझिन्छ नि त। अब एमओडीको पोजिसन बुझ्यो, हाम्रो पोजिसन बुझेपछि नेपाल सरकारले के आधारमा अगाडि बढ्ने भनेर बाटो क्लियर हुन्छ। So it is very important. अब यसलाई चाहिँ तोड्नु खोज्यो भने चाहिँ के कारणले त्यो त बुझाउनु पऱ्यो। अझ साथीहरू छ या भनौँ सत्याग्रही भनौँ न, उहाँहरूले अब आफ्नो आफ्नो ढङ्गले गर्दैछ, ठिकै छ।
आफ्नो आफ्नो विचार हो। तर यत्रो 2 वर्षसम्म चाहिँ नआत्तिने होइन, अब 35वटा बुँदा आएर टुङ्गिने बेलामा आत्तिएर यो ठिक छैन, अब फेरि अनसन बस्छु इत्यादि भन्ने त कुरा अब तपाईँले बुझ्नुभयो कि अब मैले त बुझिनँ। ठिक छ, यो कन्क्लुजनमा आएपछि त भोक हडताल गरेर जे गरेर आफ्नो त्यो टाइम थियो नि त, तर यत्रो यो क्रुसियल टाइममा चाहिँ किन चाहिँ अलग्ग भएर हिँड्नु प्रयास गरेको, यो चाहिँ यो पोलिटिक्स चाहिँ मैले बुझिनँ। Thank you. अनि मलाई के लाग्छ भने अस्ति प्रेस कन्फरेन्स गरे साथीहरूले, सत्यग्रह साथीहरूले भनेर यहाँ किसिम किसिमको लाञ्छना इत्यादि लगाएको हुन्छ, त्यसलाई मैले डिपेन्ड गर्नु आवश्यकता देख्दिनँ। तर त्यसको रिप्लाई चाहिँ जुन जग्गाबाट आउनुपर्ने त्यसको रिप्लाई आउँछ। साथीहरूकोमा एभिडेन्स छ भने एकदम राम्रो कुरो, त्यो एभिडेन्स उहाँहरूलाई काम लाग्छ है। त्यो चाहिँ मैले अहिले उहाँहरूलाई हल्का इन्फर्मेसन दिएको, त्यसको जवाब चाहिँ पक्का आउँछ, तर लिगली कहाँबाट आउँछ त्यो चाहिँ अपेक्षा गर्नु होला। Thank you.
सर्वप्रथम चाहिँ अहिलेको सबैभन्दा अन्यल कुरा चाहिँ के हो भन्दाखेरि यतिखेर आएर वार्ता समाप्त भइसक्यो, वार्ताको अब औचित्य छैन भन्ने खालको अभिव्यक्तिहरूले चाहिँ अहिले हामी सम्पूर्ण गोर्खाहरूलाई र नेपाली समुदायहरूले त्यसले ठुलो अन्यल पारेको छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यो दुईवटा कुरोमा हामी क्लियर हुनुपर्ने हुन्छ। यसमा कि चाहिँ वार्ता सकियो भन्ने पक्षहरू सही हो कि चाहिँ वार्ता सकिएको छैन, अझै निरन्तरता छ भन्ने पक्षहरू सही हो। त्यसो भएको हुनाले अब हामीले चाहिँ कुन चाहिँ पक्ष सही हो त भन्ने कुरोलाई निर्कल गर्नुपर्ने चुनौती र त्यो समय अब आएको हो। त्यसो भएको हुनाले म एउटा सङ्गठनको महासचिवको हैसियतले चाहिँ म चाहिँ के चाहिँ भन्छु भने जुन जसरी अहिलेसम्म हामीले गृह कार्यहरू गर्दै आयौँ, आन्दोलन गर्दै आयौँ, वार्ताहरू गर्दै आयौँ र यो क्रममा आउँदै गर्दा र हामीले बुझेको र हामीलाई थाहा भएको कुरो हाम्रो संस्थाको प्रतिनिधिहरू, G10 को प्रतिनिधिहरू र जो जो वार्तामा अन्तिम वार्तामा सहभागी हुनुभयो उहाँहरूले र नेपाली राजदूतावास लन्डनले दिएको जानकारी अनुसार वार्ता निरन्तरता छ र यो वार्तालाई अझ सशक्त बनाउनुको लागि र वार्ताको प्रतिफल अथवा वार्ताको नतिजा गोर्खा र नेपाल सरकारको पक्षमा पार्नको लागि अझै हामीले गृह कार्य गर्नुपर्छ भन्ने सम्झौता, सहमति र समीक्षा बैठकहरू पनि यो कुरोमा हामी सहमति भएको हो। त्यसै भएको हुनाले त्यो वार्ता निरन्तरता छ, त्यसलाई सफल बनाउनुपर्छ भन्नेमा नै 35 बुँदे जुन लिखित कुराहरू थियो एमओडीबाट आएको कुरा, त्यो कुरोलाई अझ नेपाल सरकारको तर्फबाट र बेलायत गोर्खाहरूको तर्फबाट संयुक्त रूपमा त्यसको प्रत्युत्तर चाहिँ दिनुपर्छ भनेर हामी गम्भीर छलफल भएर सहमति पनि भएका हौँ र त्यो 35 बुँदालाई लिखित रूपमा अगाडि बढाउनुपर्छ र बेलायत सरकारलाई अथवा एमओडीलाई बुझाउनुपर्छ भनेर सहमति भएर त्यो गृह कार्यमा हुँदै गरेको बेला अहिले आएर वार्ता सकियो भनेर भन्नु भनेको चाहिँ वास्तवमा यो चाहिँ षड्यन्त्रै त नभनिहालौँ होला, तर यदि यो कुराहरू पुष्टि भएन भने षड्यन्त्र पनि हो कि भन्ने एउटा अर्थ आइरहेको हुनाले म तपाईँहरूसँग पनि र जो अहिले हाम्रो चाहिँ भ्युवरहरू हुनुहुन्छ सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने हामीले हाम्रो तर्फबाट पनि सम्बन्धित निकायहरूसँग, सम्बन्धित व्यक्तिहरूसँग, सम्बन्धित सङ्घ संस्थाहरूसँग पनि वार्ता निरन्तरता छ या वार्ता सकिएको हो भनेर हामीले निर्कल गर्नुपर्ने जरुरी छ। त्यसो भएको हुनाले म सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने यसलाई निर्कल गर्ने भनेको नेपाली राजदूतावास लन्डनले पनि अब भन्नु पर्यो कि वार्ता सकिएको हो या वार्ता निरन्तरता छ र तपाईँहरूले पनि आफ्नो तर्फबाट राजदूतावास लन्डनको पनि भर्सन तपाईँहरूले लिनुभयो भने यसले धेरै हदसम्म कुरो क्लियर गर्छ भन्ने लाग्छ मलाई। हामीले हाम्रो तर्फबाट बोल्दै गर्दा आरोप प्रत्यारोप भन्ने कुरो अर्थ लाग्छ होला, तर नेपाली राजदूतावास लन्डनबाटै यो कुरो चाहिँ बुझ्यो भने चाहिँ यसले धेरै हदसम्म क्लियर गर्छ भन्ने लाग्छ मलाई। र अर्को कुरो चाहिँ अब अहिले के छ भन्दाखेरि वार्ता यत्रो आन्दोलन गरेर यत्रो समयपछि बल्ल वार्ता गर्ने वातावरण बनेको छ र अहिले वार्तालाई हामी सकियो भनेर, वार्ता समाप्त भइसक्यो भनेर फेरि हामी आमरण अनसन जाने र आमरण अनसनबाट पनि के को लागि भन्दा, के प्राप्तिको लागि भन्दा वार्ताकै लागि भनेर चाहिँ हामी आमरण अनसन जाने हो भने फेरि हामी त समय त खेरो फाल्दैछौँ।
अहिले भइरहेको वार्तालाई निरन्तरता ढङ्गले गएर सशक्त रूपमा हाम्रो तर्फबाट चाहिँ प्रस्तुत गर्ने गराउने प्रति लागेर वार्ताको नतिजापट्टि हामी लाग्नु उपयुक्त हुन्छ। र फेरि पनि आमरण अनसन जाने, आमरण अनसन पनि फेरि वार्ताकै लागि भन्ने हो भने त्यो त व्यवहारिक हुन्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले हामी के भन्छौँ भन्दाखेरि यदि त्यो विकल्पमा वार्ताको लागि विकल्प चाहिँ आमरण अनसनै हो भने पनि अहिलेसम्म त हामीले मानिलिएको छौँ नि त, आधिकारिकता नभए तापनि गोर्खाहरू एकता होस् सहकार्य होस् भन्नको लागि हामीले G10 भन्ने समूहलाई त हामीले स्वीकारेका छौँ। भनेपछि आमरण अनसनै जानु उपयुक्त थियो, विकल्पहरू आमरण अनसनभन्दा अरू उपयुक्त थिएन भने G10 भित्र र भूपूजन्य संस्थाहरूको बिचमा छलफल गरेर निचोड निकालेर आमरण अनसन नै हो विकल्प भनेर चाहिँ सबै सङ्घ संस्थाहरूबाट निर्णय गरेको भए पनि त हुन्थ्यो नि त। त्यो पनि किन भएन त? त्यो पनि हुन सकेन। त्यसले के गर्छ त भन्दाखेरि वार्ता पनि सकियो भनिरहेको छौँ हामी, अनि फेरि चलिरहेको वार्तालाई छोडेर हामी फेरि आमरण अनसन पनि जाने भन्दैछौँ। त्यो आमरण अनसनको लागि पनि फेरि हाम्रो भूपूजन्य संस्थाहरूभित्र G10 भित्र छलफल त भएको छैन। वार्ता सकियो भन्ने पनि एकल संस्थाले आफै निर्णय निकाल्ने, आफै निचोड निकाल्ने, अनि आन्दोलनको हरेक विकल्प पनि, आन्दोलनको विकल्प पनि के अरे वार्ता यसरी आमरण अनसन मात्रै हो भन्ने हो भने त्यो त एकल संस्थाको हो। त्यस कारण आन्दोलन यहाँसम्म आएको भनेको पनि वार्ता हुँदै गरेको भनेको पनि एकल संस्थाबाट त होइन। त्यसो भएको हुनाले जे गरे पनि, जे निर्णय गरे पनि भूपूजन्य संस्थाहरूको बिचमा अथवा G10 को बिचमा र नेपाल सरकारको प्रतिनिधि बेलायतको राजदूत लन्डनको बेला नेपाली राजदूतसँग छलफल गरेर एउटा निर्णय निकाल्नुपर्ने थियो। र यस्तो खालको अभिव्यक्तिहरूले यसले अन्यल उत्पन्न गर्दैछ। हामी चाहिँ के अरे वार्तालाई सशक्त बनाउनुभन्दा पनि वार्तालाई चाहिँ कमजोरी बनाउनेतिर चाहिँ हामी लागिरहेको हुनाले यो कुरो चाहिँ गलत हो भन्ने हामीलाई लाग्छ। र यो किन कमजोरी हुँदैछ भन्दाखेरि सुरुदेखि नै हामीमा धेरै कमी कमजोरी रहँदै आयो।
म स्पष्टीकरण दिनुभन्दा पनि खण्डन गर्न चाहन्छु, किनभने गल्ती गर्नेले स्पष्टीकरण दिन्छ, मैले गल्ती गरेको छैन, म स्पष्टीकरण दिन चाहन्न, म खण्डन गर्छु, खेद प्रकट गर्छु। कुरा के हो भने कागले कागको नाम काट्छ, आफैले काट्छ। त्यस कारणले मैले उहाँहरूलाई जे अभिव्यक्तिहरू दिएका छन् मैले त अझ सुन्न सकेको छैन। मेरो शुभचिन्तकहरूले, मेरा बच्चाहरूले अथवा मेरा अरू जो पत्रकारहरू हुनुहुन्छ नेपालमा, उहाँहरूले तैँले नसुन, यहाँ जे जे छ हामी नोट गरेर तँलाई पठाउँछौँ, यसको चाहिँ खण्डन गर, ल के गर्नुपर्ने हामी गर्न तयार छौँ। यति आपत्तिजनक कुराहरू छन् त्यहाँ जो शत्रुलाई पनि भनिँदैन है। त्यस कारणले गर्दा यो यसको चाहिँ सबै सबुत प्रमाणसहित चाहिँ लिगल्ली नोट चाहिँ आउला उनीहरूलाई, अघि दाजुले भन्नुभयो जस्तै, किनभने मर्नै परेपछि खुट्टै तानेर मरिन्छ, किन नामर्द चाहिँ मर्ने होइन। बाँकी रह्यो नेपालदेखिबाट पहिलोपटक युकेमा राष्ट्रिय स्वाभिमान, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, आत्मसम्मान र समानताको लागि ज्यानको बाजी लगाउनको लागि अनसन बस्नको लागि आएँ। केवल मलाई खान पुगेन, तेरो तैँले दिएको पैसाले मेरो निर्वाह चलेन भन्न आएको होइन। यसमा राष्ट्रिय स्वाधीनताका कुरा छन्, स्वाभिमानका कुरा छन्, आत्मसम्मानका कुरा छन् र म जस्ता हजारौँ विधवाहरूको एउटा आशा र विश्वयुद्धमा शहादत प्राप्त गरेका हाम्रा पुर्खाहरूका परिवारहरू र उहाँको आत्माको चिर शान्तिको निम्ति पनि म आएर अनसन बसेको हुँ। त्यहाँ कुनै स्टन्टबाजी गर्नलाई, ड्रामा गर्नलाई आएको चाहिँ थिइनँ। र बाँकी रह्यो अरू विभिन्न लान्छनाहरू लगाएका छन्, त्यो प्रमाणित गर्नु पर्यो, उहाँहरूले प्रमाणित गर्नु पर्यो। तर म उहाँहरू जस्तै एकदमै तल गिरेर त्यस्तो निम्न स्तरको शब्दहरू म बोल्न सक्दिनँ, किनभने मेरो पृष्ठभूमि त्यसरी बोल्ने होइन, मेरो प्रोफाइल त्यसरी बोल्ने होइन। त्यस कारणले गर्दा उहाँहरूको हैसियत उहाँले देखाउनु भयो, कस्तो हैसियतको मान्छे भन्ने कुरा उहाँहरूको बोलीबाट प्रष्ट हुन्छ, उहाँको बेहोराबाट प्रष्ट हुन्छ। त्यस कारणले गर्दा उहाँहरूले बोलेको उहाँहरूलाई एकदमै धन्यवाद। तर लिगल नोट चाहिँ आउँछ, र यी सबै कपोकल्पित कुराहरू, बिना आधारका कुराहरूलाई यसरी चाहिँ सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर, प्रेस मिट गरेर झुक्क्याएर नेपालको पत्रकारलाई समेत झुक्क्याएर यो गोर्खाहरूको समस्या हो भनेर चाहिँ सेयर गर्न लगाएर मेरो चरित्र हत्या गर्ने खालको कुराहरू राखिएको रहेछ। नेपालमा त सबै जुर्मुराएका छन्, अब एयरपोर्टमा सायद ओर्लिन पनि गाह्रै होला। किनभने उहाँले सोच्नुभयो होला यो महिला भन्ने के हो त, यो जमाना 21औँ शताब्दीमा आएर मैले कहिले पनि कुनै पुरुष र कुनै महिला भनेर मैले सोच्दिनँ, किनभने हामी सबै व्यक्ति हौँ, नागरिक हौँ, अभियन्ता हौँ, क्याम्पेनर हौँ भनेर मैले सोच्दछु। तर उनीहरूले जुन प्रकारको आरोप लगाएका छन् म अति नै अति नै अति नै खेद प्रकट गर्दछु। कारण यो कुरा किन आयो भन्नुहुन्छ भने हाम्रो आजभन्दा 2 वर्ष अगाडिसम्म भर्चुअल मिटिङ हुन्थ्यो ग्रुप 10 को। त्यति बेला एउटा संस्थाको संयोजकले तपाईँहरू सबैजनाले भौतिक, नैतिक, आर्थिक चाहिँ सपोर्ट गर्ने भनेर लेखेर दिनुहोस्, हामी चाहिँ आन्दोलनको के लिड गर्छौँ, तपाईँहरूले चाहिँ लेखेर दिनुहोस् भनेर भन्नुभयो। त्यति बेला मैले के भने भने अब त ग्रुप 10 भइसकेको छ, एउटा मात्रै संस्थाले लिड किन गर्नु पर्यो र तपाईँ एकजनालाई मात्रै भौतिक, नैतिक, आर्थिक यो सबैजनाले किन दिनु पर्यो? अब त आर्थिक पनि ग्रुप 10ले गर्छ, भौतिक पनि ग्रुप 10ले गर्छ, नैतिक पनि ग्रुप 10ले गर्छ भन्ने जब मैले कुरा राखेँ त्यसपछि मसँग दुश्मनी सुरु भयो, बुझ्नुभयो त? किनभने यो एमओडीले किन्यो अथवा गेसोसँग लागि अथवा बिजिडब्लुएसँग लागि भन्ने किसिमको आरोप त्यहाँबाट सुरु भयो। अनि अर्को कुरा, उहाँहरू चाहिँ सडकमा जाने कुरा गर्नुभयो। मैले चाहिँ के भन्यो भने यही वार्ताको टेबलमा आउनको लागि, G2G वार्ताको टेबल तयार पार्नको लागि 34 वर्ष सम्पूर्ण गोर्खा जनसङ्घ संस्थाले आन्दोलन गरे, विशेष गरी गेसोले लडाइँ गरेको, हामी सबै गेसोमै थियौँ पहिला। त्यसपछि त्यो केही सिप लागेन। नेपालमा कति सरकार फेरिए, 3 महिनामा सरकार फेरिन्थ्यो, 9 महिनामा सरकार फेरिन्थ्यो, अहिले पनि फेरिएकै छ। तर हामी त त्यहीँकै त्यही छौँ। यति जुत्ता फाटे, यति समय खर्च भयो। अब म अनसन बस्न आउँदा मेरो सानो नाति 3 महिनाको थियो, हेर्नुहोस् है। अनि त्यो उहाँले जुन प्रकारको यसरी यो ग्रुप 10 त के पनि होइन, मैले बनाएको, म डिजल्भ गरिदिन्छु, यो खालको कुरा गर्दाखेरि होइन एकतामा जानुपर्छ, लेटर हेड बनाऊ, हामी दसैँ ग्रुप 10कै एउटा नाम लेटर हेड बनाऊ, सबैको सङ्घ संस्थाको नाम लेखौँ, प्रतिनिधिको नाम लेखौँ, अनि एउटा दस्तावेजीकरण हुन्छ भन्ने कुरा राख्दाखेरि पनि उहाँहरूले त्यो कुरा पनि विरोध गर्नुभयो। एकता हुनुपर्छ भन्ने कुराको पनि विरोध गर्नुभयो। अब बाँकी रह्यो अहिले उहाँहरू सडकमा निस्किने कुराहरूको विषयमा। यो अवस्थासम्म आउनको लागि 34 वर्ष खर्च गरियो। अनसन बसेको हामी 3जना अनसन बसेको दाइ पनि हुनुहुन्छ यहीँ बसेको पनि अब अगस्तको 19मा 3 वर्ष पुरा हुन्छ र यो अवस्थामा आइएको छ। भनेपछि मान्छे त एकपटक जन्मिन्छ, एकपटक मर्छ नि त, सधैँ त मर्दैन, सधैँ त जन्मिँदैन नि त। त्यही वार्ताको माहौल तयार गर्नलाई, टेबल तयार गर्नलाई, G2G चाहिँ वार्ता राख्नको लागि नेपाल सरकारको र ब्रिटिस सरकारको विरुद्धमा आन्दोलन गरियो र अनसन आएर बसियो र वार्ताको ढोका खोलियो। अब त्यो वार्ताको ढोका खुल्लै रहँदा रहँदै दुवै सरकार वार्ता निरन्तरतामा जाने भनेर भन्दा भन्दैको अवस्थामा उहाँले चाहिँ सडकमा जाने कुरा गर्दाखेरि मैले के भन्यो भने ठिकै छ, तपाईँहरू सडकमा जानुहोस्, तपाईँहरू सडक तताउनुहोस्, हामी टेबल तताउँछौँ, त्यो तपाईँहरूको कुरा हो, मैले भनेकै हो। त्यस कारणले गर्दा यी कुराहरूले गर्दाखेरि विचार पो लड्ने हो त, तर मान्छेको व्यक्तिगत जीवनमा आक्षेप आउने खालको, आँच आउने खालको, करियरै ध्वस्त हुने खालको अभिव्यक्ति दिन्छ भने यिनीहरूलाई त कसैले पनि छोड्दैन। तर म चाहिँ अलिकति कस्तो स्वभावको छु भने तैपनि मौका दिउँ न त, साथीहरू सचिन्छन् कि भन्ने हो। तर उहाँहरू सचिने अवस्थामा हुनुहुँदो रहेछ भन्ने कुरा अस्तिको अभिव्यक्तिले देख्यो। यतिसम्म निच, यतिसम्म गिरेको अभिव्यक्ति त हेर्नुहोस्, अन्यथा नलागोस्। हामीले त नेपालमा धेरै सङ्घ संस्थामा काम गरेको, मैले देह व्यापार गर्ने होटलका महिला दिदीबहिनीहरूलाई जम्मा गरेर उहाँहरूलाई सही बाटोमा काउन्सिलिङ गरेर ल्याउँदाखेरि पनि उहाँहरूलाई पनि त्यस्तो शब्द हामी बोल्दैनौँ, अनि एउटा मानव अधिकारको सत्कारले बोल्ने गर्थ्यौँ। तर उहाँहरूले त मलाई यतिसम्म गिरेर गर्नुभयो। यो त म एकदमै खेद प्रकट गर्छु। उहाँहरूलाई नोटिस चाहिँ नेपालमा गए पनि छोड्दैनौँ भनेका छन्। म बरु शान्त स्वभावको हुला, मेरा शुभचिन्तकहरूले सबै भिडियो खिचेर राख्नु भएको छ। यो पुगोस् उनीहरूको छेउमा र कुन बेला कति बेला नोटिस आउँछ त्यो चाहिँ म भन्न सक्दिनँ, किनभने हामी प्रोसेसमै जाँदैछौँ। अघि दाजुले भन्नुभयो जस्तै यसरी मानहानि गर्न चाहिँ पाइँदैन। र अब ठिक छ, बाटो अलग भयो भयो, तर हामी चाहिँ वार्ताको टेबल निरन्तरतामा जान्छौँ। र त्यो अघि 35वटा जवाबको कुराहरू पनि हामी नेपाल सरकारसँग नै हामी चाहिँ सहमतिमा छौँ र अस्तिको मिटिङमा पनि 2 तारिकको मिटिङमा पनि त्यही नै सहमति भएको छ। राजदूतजीले त्यही भन्नुभएको छ, ल यो दिनैपर्छ, म यसको ड्राफ्ट बनाएर नेपाल सरकारलाई पनि दिन्छु, त्यो त्यसपछि तपाईँहरू सबैलाई सिसी गर्छु भन्दाखेरि ती जो अस्ति पत्रकार सम्मेलन गर्नेहरू पनि थिए त्यो मिटिङमा, त किन चाहिँ अब्जेक्सन गरेनन् त? किन बाहिर निस्केर चाहिँ अर्कै कुरा गरे त? भनेपछि नेपाल सरकारलाई त धोकामा राख्न सक्दा रहेछन् भने हामीलाई त किन बाँकी राख्थ्यो र भन्ने त कुरै भयो, किनभने उहाँहरूको औकात, उहाँहरूको हैसियत प्रष्ट देखियो। त्यस कारणले गर्दा अब आइन्दा मेरो मात्रै नभइकन कसैको पनि त्यसरी व्यक्तिगत लान्छना, आरोप, चरित्र हत्या गर्ने खालका कुराहरू गर्नको लागि होसियार हुनु, खबरदार, म त खबरदारै भन्छु, यो नकाट्नु होला, खबरदार। म त्यसै मर्न आएको होइन 10 डाउनिङ स्ट्रिटमा, त्यसै आएको होइन, म कसैले खेताला बनाएर ल्याएको पनि होइन। किनभने म मेरो देशलाई, मेरो देश जुन सार्वभौम सम्पन्न एउटा देश हो, कोलोनीको रूपमा चाहिँ मेरा देशका युवाहरूलाई, मेरा देशका व्यक्तिहरूलाई प्रयोग गरेर ल्याएर घोडाको रम खुवाएर विश्वयुद्धमा त्यसरी चाहिँ लड्न पठाएर चाहिँ अहिले आएर चाहिँ नि जुन ट्राइपार्टी एग्रिमेन्ट अनुसारको चाहिँ सुविधा, तलब सुविधा र पेन्सन नदिने मानव अधिकारको देश भन्ने अहिलेसम्म किन चाहिँ अन्धकारमा राखियो? ट्राइपार्टी एग्रिमेन्ट इम्प्लिमेन्ट हुनुपर्छ। जसले पनि आफ्नो पुर्खाको गर्व गर्छ। मैले मेरो पुर्खाको गर्व गरेँ, मैले के गल्ती गरेँ? म जन्मनुभन्दा अगाडि मेरो पुर्खा जङ्गबहादुर राणाले यो देशलाई पचासौँ हजार पाउन्ड चाहिँ अनुदान गरेको थियो भन्न नपाउने मैले? अनि त्यो भन्दाखेरि चाहिँ मैले चाहिँ फुर्ती लगाएको भयो? म नेपाली हुँ, म गर्व गर्छु भन्न नपाउने मैले? हो कि ल भन्नुहोस् त? ट्राइपार्टी एग्रिमेन्टमा जसले सिग्नेचर गरेको थियो त्यो मेरो पुर्खा हो, मैले भन्न नपाउने? कहाँ लेखेको छ मैले मेरो पुर्खाको चाहिँ मैले गर्व गर्न नपाउने भन्ने कुरा? गुरुङले गुरुङको के भन्छ गर्व गर्छ, राईले राईको गर्व गर्छ, अरू जातिहरूले अरू जाति, बाहुन छेत्रीले बाहुन छेत्रीको गर्व गर्छन्, मैले गर्व गर्न पाउँदिनँ? म जुन वर्गमा जन्मिएँ मैले त्यसको गर्व गर्न नपाउने, मलाई चाहिँ खुट्टा तान्नुपर्ने किन भनेदेखि उहाँहरूको सङ्कीर्णता, एकदमै तुच्छ विचार, तुच्छ सोचलाई म खेद प्रकट गर्छु।
हरेक कुरा तपाईँ हामीले सत्य तथ्य आधार प्रमाणको आधारमा बोल्नुपर्ने हुन्छ। म पहिलो प्रश्नको जवाब चाहिँ कसरी दिन चाहेँ भने वार्ता किन लम्बियो भन्ने विषयमा थोरै कुरा राख्न चाहेँ। वार्ता लम्बिनको कारण चाहिँ मुख्य कारक बनेको 19 तारिकको भोक हडताल तोड्दाखेरिको पत्र हो। त्यो पत्रले गर्दाखेरि वार्ता लम्बिएको मेरो बुझाइ छ। किनभने त्यो पत्रमा लेखिएको छ कि वेलफेयर टेक्निकल रिपोर्ट, त्यसको आधारमा वार्ता गरिने भनेर लेखेको छ। त्यहाँ चाहिँ लेख्नुपर्ने हामी अनसनकर्ताको इरादा के थियो भने पेन्सन र क्षतिपूर्ति लेखिनुपर्ने थियो, जुन भन्ने मुख्य विषय नै त्यहाँ लेखिएको छैन नि त। मुख्य विषय त्यहाँ नलेखिएको कारणले यिनीहरूले हरेक वार्तामा वेलफेयर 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 भन्दै आएको। त्यो कारणले गर्दाखेरिमा प्रमाण छ लिखितमा वेलफेयर र टेक्निकल रिपोर्टमा टेकेर वार्ता गर्ने, अनि यतातिर हामी चाहिँ पेन्सन र क्षतिपूर्तिको कुरा गर्ने, मिलेन नि त होइन। यो किन मिलेन त भन्दाखेरिमा 19 अगस्तमा दिएको पत्र मैले लेखेको हुँ भनेर अवकाश प्राप्त मेजर जुतबहादुर गुरुङले 15 मार्च 2024 मात्रै उहाँको मुखारबिन्दुबाट सुनियो, त्यो पनि राजदूतको अगाडि G10 को बैठकमा। ल मैले ढाँटेँ भन्नुहोला, तर तपाईँहरूले त राजदूतलाई, डिसिएमलाई, डिफेन्स एट्याचीलाई, G10 का अरू सदस्यहरूलाई सोध्न सक्नुहुन्छ उहाँले बोलेको हो कि होइन भनेर है।
अब त्यसको जवाब जुत गुरुङले कसरी दिनुभयो भने पेन्सन र क्षतिपूर्ति नलेखेको कारण त टेक्निकल रिपोर्टमा टेकेर वार्ता गर्ने भनेको छ नि धन भाइ भन्नुभयो। सही, मैले माने। 7वटा वार्ता भयो नि त। टेक्निकल रिपोर्ट यो हो, यसको आधारमा वार्ता गर्नुपर्छ भनेर डे वानदेखि किन बोल्नु भएन? टेक्निकल रिपोर्टलाई किन अगाडि सार्नु भएन? टेक्निकल रिपोर्टलाई नै अगाडि सारेर वार्ता गरिदिएको भए त 8वटा वार्ता भइसक्दाखेरिमा त पेन्सन र क्षतिपूर्ति पूर्तिको कुरा त आउँथ्यो होला नि त। त्यही कारणले जुन पत्रमा लेखिएको छ पत्रको आधारमा वार्ता गरिएको हुनाले क्षतिपूर्ति र पेन्सन नलेखिएको हुनाले टेक्निकल रिपोर्ट लेखिए तापनि टेक्निकल रिपोर्टलाई अगाडि बढाउन नसकेको कारणले वेलफेयरमा मात्रै अल्झाएर वार्ता लम्बिएको सही हो, मेरो बुझाइ त्यो हो।
कसको गल्तीले त्यस्तो भएको?
जति पनि वार्ताकारहरू वार्तामा जान्छन् नि त्यसको लिड त अवकाशप्राप्त मेजर जुतले गर्नुभएको छ नि त। उहाँ आफैले लेखेको होइन त्यो पत्र 19 तारिकको। के बेलायत सरकारले लेख्न जान्ने थिएन, नेपाल सरकारले लेख्न जान्ने थिएन? अनि उसले किन चाहिँ लेख्नु पर्यो? उसको पद हैसियत के थियो त त्यतिखेर उसले लेख्न दिएको कारण? अनि ऊ आफैले लेखेको भएपछि त राइट, मैले ड्राफ्ट दिएको, तपाईँहरू यसमा सहमति हुनुभयो, तपाईँले यो पत्र लेख्नुभयो, यो पत्रलाई अगाडि सारौँ अनि बोलौँ, वार्ता गरौँ किन भन्न सक्नु भएन त? त्यसले गर्दाखेरि वार्ताकार जो जो गए, वार्ताकारको लिड जसले गर्नुभयो उहाँले नै सही कुरा प्रस्तुत गर्न सक्नु भएन कि, त्यसले गर्दाखेरि वार्ता लम्बियो। पहिलो नम्बर प्रश्न, पहिलो नम्बर कुरो। दोस्रो नम्बर कुरो, सामाजिक सञ्जालमा सत्याग्रहले एउटा प्रेस विज्ञप्ति निकालिएको छ र त्यो प्रेस विज्ञप्तिमा चाहिँ आन्दोलन टुङ्गियो, अब यसको दिवा सपना नदेखे हुन्छ, 35 बुँदे वाहियात हो, तर हामी चाहिँ अब मास हङ्गर स्ट्राइक गर्छौँ, आन्दोलनमा जान्छौँ, के को लागि त भन्दाखेरि नयाँ वार्ताको लागि रे। वार्ताको ढोका खोलिसकेको छ, अनि नयाँ वार्ता कस्तो खालको वार्ता होला त्यो उहाँहरूलाई सोध्ने प्रश्न हो तपाईँहरूले। अर्को नम्बर कुरो, यो अनाधिकारिक कुरो तपाईँहरूले पनि प्रश्नाउनु जरुरी छ, तपाईँहरूले पनि बुझ्नु जरुरी छ। नेपाल सरकारले, बेलायत सरकारले र G10ले वार्ता टुङ्ग्यो भनेर हामीले कहीँ कतै बोलेको छैनौँ, कहीँ कतै लेखेर दिएको छैनौँ। त्यसले गर्दाखेरि वार्ता टुङ्गेको हो कि होइन भनेर पहिलो नम्बर कुरो तपाईँले नेपाल सरकारलाई चेसअप गर्नुहोस्, राजदूतलाई चेसअप गर्नुहोस्। हामी भन्छौँ वार्ता टुङ्गिएको छैन, वार्ता कन्टिन्युटी छ र वार्ताको विकल्प छैन भनेर हामी भन्छौँ। र अब उहाँहरूले चाहिँ वार्ता टुङ्ग्यो भनेर भन्नुहुन्छ भने त आधिकारिक पत्र कहाँ छ त? नेपाल सरकारले दिएको छ, बेलायत सरकारले दिएको छ, निर्देशक समितिले चाहिँ वार्ता टुङ्ग्यो भनेर कहीँ बोलेको छ? यो आधिकारिक कुराहरू तपाईँहरूले खोज्ने जिम्मेवारी पनि तपाईँ पत्रकार पत्रकारज्यूहरूको जिम्मेवारी जस्तो लाग्छ। एकतर्फी नसुनिदिनुहोस्, दुईतर्फी सुनिदिनुहोस्, अथवा नेपाल सरकारको कुरा सुनिदिनुहोस्, बेलायत सरकारको कुरा सुनिदिनुहोस्। आधिकारिक रूपमा कालो कालो कलमले सेतो पत्रमा वार्ता टुङ्ग्यो भन्छ भने त्यो हामी मानौँला, त्यसको विकल्प के हो भनेर पनि हामीसँग पनि त विकल्प होला नि त। तर यो अनाधिकारिक कुराहरूलाई तपाईँहरूले सुनेकै भरमा, एउटा संस्थाले बोलेकै भरमा यसलाई नमानिदिनु होला र आधिकारिक पत्र चाहिँ तपाईँहरूले खोज्नु होला भनेर म त्यति मात्रै भन्न चाहेँ। धन्यवाद।
Nepalilink.com.